हेलो गाइस, म पुकार पौडेल। धेरै साथीहरूले मलाई चिन्नु पनि हुन्छ होला। टिकटक आइडी उर्मिस पुकार पौडेल नामबाट म धेरै साथीहरूले अहिले मलाई माया गरिदिनु भएको छ। सो म अहिले टिकटकमा थोरै, धेरै त नभनौँ, थोरै मात्रामा भाइरल चाहिँ भइरहेको छु। धेरै साथीहरूले मलाई माया गरिदिइराख्नु भएको छ, यो धेरै खुसीको कुरा हो। र अब टिकटक मात्र नभएर युट्युबमा पनि आफ्नो पाइलाहरू अगाडि बढाउँ भन्ने उद्देश्यले मैले युट्युबमा पनि चढ्ने भन्ने सोच राख्दा राख्दै पछिल्लो समयमा म गोर्खाली राइडर जो हाम्रो काठमाडौँबाट हुनुहुन्छ उहाँबाट म धेरै इन्सपायर भएर उहाँहरूको जुन ब्लगहरू मैले हेरेँ त्यसबाट मैले धेरै इन्सपायर भएर मैले पनि सानोतिनो भए पनि भ्लग गरौँ न त, कस्तो हुन्छ यसबाट होइन, एउटा आफ्नो रमाइलोको साथसाथै तपाईँहरूलाई पनि त्यो ठाउँ पुग्दाको त्यस ठाउँमा पाएको कुरा जानकारीहरू त्यस ठाउँको बारेमा होइन, अब हामीले हाम्रो नेपालभित्र रहेका आफ्नो विभिन्न सांस्कृतिक कुराहरू छन्, विभिन्न अब घुम्न लायक ठाउँहरू छन्, त्यसलाई मैले स्थानीय रूपमा पनि चाहिँ विकास गरौँ न, मेरो तर्फबाट केही माथि बढाउँ भन्ने उद्देश्यले मैले अब ब्लग चाहिँ सुरु गर्दैछु। सो साथीहरू, आजको यो मेरो ब्लग फर्स्ट रहेको छ। सो तपाईँहरूले मसँग अबको केही समय, लगभग यो आधी घन्टा जतिको हुन्छ होला, तपाईँहरूले मसँगै रहेर साथ दिनुहोला। र आज मैले मेरो स्टार्टिङ भ्लगमा चाहिँ मैले आफ्नै मेरो यो दुवबी नगरपालिकामा पर्ने झुलुङ्गे पुल, जुन कि अहिले हालै मात्र यो लकडाउनकै पिरियडमा चाहिँ निर्माण सम्पन्न भएर चाहिँ अब अहिले सुचारू भइरहेको छ, त्यो ठाउँमा अहिले निकै पर्यटनहरू अहिले हाम्रो भित्री पर्यटन लगायत बाहिरको साथीहरू पनि पर्यटकहरू मित्रहरू पनि धेरै आइराख्नु भएको अवस्था छ। सो मैले हाम्रो नेपालभित्र या बाहिर या अन्य जुनसुकै ठाउँमा यो मेरो युट्युबको मार्फतले मलाई यो भिडियो अबको दिनमा हेरेर जसले पनि चाहिँ घुमौँ न, नजिकै ठाउँ पनि हेरौँ न, कतै नजिकै र बसेर रमाइलो गरौँ न भन्ने उद्देश्य एउटा राख्नुहुन्छ भने यो झुलुङ्गे पुल तपाईँहरूको लागि बेस्ट बन्न सक्छ। सो म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु, आजको यो मेरो ब्लग हेरेर तपाईँहरूले चाहिँ यो ठाउँलाई एकचोटि आइदिनु होला, हेरिदिनु होला। म पनि 3-4 चोटि गइसकेँ। सो मेरो ब्लग त्यतिखेर मैले बनाएको थिइनँ र आज म चाहिँ उहाँ गएर तपाईँहरूलाई त्यसको बारेमा, त्यो ठाउँ, त्यो त्यहाँ त्यो ठाउँको दृश्यहरू, हरेक कुराहरू तपाईँलाई म त्यसमा एकदम साथसाथ दर्शन गराउनेछु। त्यहाँ दर्शन भन्दा पनि फेरि भगवान्को शब्द मैले भने, जस त्यो ठाउँलाई म तपाईँलाई चाहिँ चिरपरिचित गराउनेछु। मेरो उद्देश्य रहनेछ तपाईँहरूलाई धेरैभन्दा धेरै म यो आफ्नै स्थानीय चाहिँ स्थानमा रहेको कुरालाई लिएर म तपाईँलाई निकै रमाइलो गराउन सक्नेछु भन्ने मलाई विश्वास छ। सो गाइज, धेरै नबोलौँ, धेरै भूमिका नबाँधौँ, अबको हाम्रो यात्रा सुरु हुँदैछ। मेरो फर्स्ट भिडियो, फर्स्ट भ्लग, दुवबी घरदेखि झुलुङ्गे पुलसम्मको यात्रा। सो मलाई साथ दिनुहोला। ओके, अब जाउँ उतैतिर है। म चाहिँ अब आफ्नो घरबाट निस्किँदैछु, तपाईँहरू चाहिँ मलाई फलो गर्नुहोस् है गाइज। अब हल्का जुत्ता लाउनै पर्यो। फाइनली गाइज, मैले आफ्नो जुत्ता पनि लगाइसकेँ। अब म चाहिँ अगाडि बढ्दैछु। मेरो भाइ, मेरो किसन भाइ उहाँ रेडी अवस्थामा छ। सो अब हामी जाँदैछौँ दुईजनाको आज हाम्रो टुर रहनेछ। साथीहरूले हेरेर रमाइलो गरिदिनु होला है। ओके, रेडी छ? ल boom boom. Okay, let's go guys. जय विश्वकर्मा बाबा, जय ठाकुर बाबा। I hope you will enjoy guys. सबैजनाले रमाइलो गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। के छ फुच्ची? हाँसिदिरहेको। यो चाहिँ हाम्रो घरको गल्ली है गाइज, यो हाम्रो घरको गल्ली हो। अब हामी हाइवे विराटनगर इटरी लाइनको हाइवेमा चाहिँ हामी आइसक्यौँ। यहाँबाट 100 मिटरको ओर्खेरमा मेरो घर रहेको छ। अहिले हामी इटरीतिर जाँदैछौँ है गाइस, इटरीतिर। यहाँबाट हामी लगभग अढाई किलोमिटर उत्तर लागेपछि त्यहाँबाट हामी पूर्व लाग्छौँ। हाम्रो दक्षिणमा रहेको छ विराटनगर जाने बाटो, जुन कि यहाँबाट 14 किलोमिटरमा चाहिँ पर्छ र इटरी यहाँबाट 11 किलोमिटर हो। यो चाहिँ हाम्रो दुवबी बजार है गाइस, दुवबी बजार। आज हाम्रो साथमा रहेको छ 150 पल्सर।
हाम्रो दुबीको पेट्रोल पम्प, तपाईँहरू दुबी आउँदा पेट्रोलको समस्या भयो भने यो पम्पमा टक्क तपाईँहरू हाल्न सक्नुहुन्छ। ल गाइज, हामी अहिले भुटानी चोक कटिसकेको छौँ है। अहिले हाम्रो दुबीमा पनि भन्दा पनि यो राजमार्ग पुरै 6 लेनको रोड बन्ने कार्य भइरहेको छ। तपाईँहरू धेरैलाई थाहा पनि छ, 6 लेन नै हो, होइन 6 हो। यतापट्टि 3 छ, उतापट्टि 3 हो, 6 हो। सो अब लगभग लगभग हाम्रो बन्ने तयारीमा छ। अब हाम्रो दुबी मात्रै बाँकी छ बन्नलाई। दुबीपछि हाम्रो पूर्ण रूपमा 6 लेनको रोड बनिसक्नेछ है। यसपछि राइड गर्नुको मजा अलगै हुन्छ होइन त? फ्रिडम रोडमा उडाउनुको मजै अर्कै हुन्छ क्या। ल गाइज, हामी फाइनली पुगिसक्यौँ सुभद्रा। सुभद्रा ठाउँ हो यो, याद गर्नु होला तपाईँहरू। सुभद्रा, हामी सुभद्राबाट पूर्व लाग्दैछौँ।
बाटो निकै खतम छ।
अब चाहिँ हामी अफरोडमा आयौँ। अब यहाँबाट हाम्रो लगभग 1 किलोमिटरको सफर अफरोडमै हुनेछ। अनि हामी भुटानी चोकबाट पो जानुपर्ने होला त हौ, होइन?
यता पनि बाटो थाहा
थाहा छ?
यताबाट त धेरै घुमाउनु पर्छ जस्तो लाग्यो।
अब जाउँ। गाइज, हामी बाटो चाहिँ अल्टर आयौँ है। यो उता भुटानी चोकबाट छिर्नुपर्ने रहेछ। हामी थोरै कन्फ्युज भएर अब यो सुभद्राको बाटो आयौँ। अब अलिक लङ हुने भयो, त्यही पनि केही छैन। तपाईँहरूलाई अझ रमाइलो गर्नु होला। आफूसँग इनफ टाइम छ भने त होइन, घुम्नै पनि अब घुमेरै रमाइलो गर्न सकिन्छ भने किन नघुम्ने। अझ टाढाको बाटो गएर झन् रमाइलो हुन्छ।
बाटो हेर्नु कस्तो राम्रो।
शम्भो जय भोलेनाथ। हाम्रो भोलेनाथको मन्दिर। हामी यो बाटो चाहिँ लामो आयौँ क्या गाइस, बाटो लामो आयौँ मात्रै, नत्र भने त अब अघि भुटानी चोक भन्ने ठाउँबाट यसबाट छिर्दा चाहिँ सिधा हुन्थ्यो। हामी यता भ्लगको सुरुमा यादै भएन के।
बाटो चाहिँ पुरै अफ छ क्या।
बाटो त अब अफ नै छ, पुरै अफ हो, तर त्यस्तो अफ छैन होइन। यो चाहिँ अब तराईको अफ भनेको हिँड्ने मजाले हिँड्ने लायकको हुन्छ होइन। स्कुटी सर कुदाएर हिँड्ने लायकको बाटो हुन्छ, पहाड जस्तो अफरोड हुँदैन। यताको ग्राभेल भनेको अलिक सम्म नै हुन्छ।
चाहिँ लास्टै बाटो क्या गाइस। अब यहाँ सिधा सिधै बाटो छोडेर यहाँ हामी 2 किलोमिटर घुम्न मात्रै हामीले, तै पनि केही छैन, फुर्सदको टाइम है, रमाइलो भइरहेछ। गाइस अघि मैले एकचोटि भनेको थिएँ नि फुटान चोक भनेर, हो यो बाटो हो है फुटान चोकको, यो सिधो बाटो देखिराख्नुहुन्छ तपाईँहरू, त्यही बाटो हो। अब त्यहाँबाट सिधै आउँदा हुन्थ्यो, तर अहिले हामी अब भनौँ न लगभग 1.5 किलोमिटर घुम्नु पऱ्यो यत्तिकै। सो कन्फ्युज पनि भएर हो गाइस, अब गाउँको बाटो हो, धेरै अब युज गरिराखिन्छ, सबै बाटो उस्तै लाग्छ। सो त्यही भएर अलिकति हामी कन्फ्युज भयौँ। तपाईँहरू कन्फ्युज नहुनु होला, सिधै फुटानी चोकबाट निस्केर अलिकति अगाडि आउनु त्यो पुल छ, पुल पारी गरेर सिधै पूर्व लाग्ने हो।
मान्छेहरू हिँडेको रहेछ।
ल गाइस तपाईँहरू थोरै देख्न सक्नुहुन्छ है पुल यहाँ। हामी हाम्रो डेस्टिनेसनमा पुग्न नै लागिसकेका छौँ है। सो आज यो फर्स्ट भ्लगमा तपाईँहरूलाई देखाउनको लागि निकै उत्साहित पनि म भइरहेको छु है। यस मेरो भ्लगको मार्फतले तपाईँहरू कोही पनि नयाँ साथीहरूले यदि यो आज मेरो भ्लग हेरेर यो ठाउँ हेर्दै हुनुहुन्छ भने तपाईँहरू एकदम मोस्टली यो ठाउँमा आउनु होला। नजिकको राम्रो है र अलिकति आकर्षक पनि छ झुलुङ्गे पुल होइन, जुन हामी वर्ल्ड वाइड रूपमा हेर्छौँ है, सबैले एकदमै पुलहरूको निकै तारिफ चर्चा हुने गरेको हुन्छ। सो यो पनि एउटा नमुनाको रूपमा पर्छ नेपालमा। अब अहिले स्टार्टिङमै त अब कति मान्छेहरू यहाँ आइराख्नु भएको छ भने है, मैले पनि यसको चाहिँ एउटा भ्लग बनाएर चाहिँ तपाईँहरूलाई देखाउनै पर्छ भन्ने मलाई लागेर मैले जुन एउटा प्रयास गर्दैछु। विश्वास छ तपाईँहरू जो पनि मेरो भ्लग हेर्नुहुनेछ, तपाईँहरू एकचोटि यो ठाउँ यदि आउनुभएको रहेन रहेछ भने अवश्य पनि आउनुहुनेछ, हेरिदिनु हुनेछ। हाम्रो स्थानीय एउटा जुन रहेको छ हेर्नै पर्ने, त्यसलाई तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने म एउटा मेरो विश्वास पनि र एउटा चाहना पनि हो। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एकदमै यो खोलाको किनारमा, अब खोलै भनौँ न, यो झुलुङ्गे पुल भनेको त खोलै हुन्छ है, खोलामा रहेको। अब हेर्नु सक्नुहुन्छ यहाँ केही पनि नहिँड्ने ठाउँमा यी मान्छेहरू है चाहिँ आउनुहुन्छ यहाँ। आज यहाँ पिकनिक पनि हुन्छ है गाइज, म तपाईँलाई सबै कुरा देखाउनेछु।
शनिबार यस्तो।
Finally guys
We are reaching to our destiny.
हामी हाम्रो डेस्टिनेसनमा चाहिँ अब फाइनली पुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो हाम्रो झुलुङ्गे पुल। यतै रोक्नु, यतै। ओके गाइस, फाइनली हामी झुलुङ्गे पुलमा पुगिसकेको छौँ। म तपाईँहरूलाई त्यहाँ लानुभन्दा अगाडि टाढैबाट है, कुनै पनि कुरा नजिक पुग्नुभन्दा पनि टाढैबाट त्यसलाई फिल गर्नु होइन, त्यसलाई अनुभव गर्नु, त्यसको लागि एउटा छटपटी हुनु, त्यो अझ बढी एक्साइटमेन्ट हुन्छ जसको लागि पनि। सो म टाढैबाट तपाईँहरूलाई अलिकति वेट गराउन चाहन्छु र त्यो हामी त्यहाँ जानुभन्दा अगाडि तपाईँहरू यहाँ भिड हेर्न सक्नुहुन्छ मान्छेहरूको। यो अहिले हामी आएको बाटो रहेको छ, तपाईँहरूलाई थाहा भइसकेको छ। हेर्नुहोस्, यो कहिले पनि नहिँड्ने ठाउँ है, सुनसान ठाउँमा पनि अब अहिले मान्छेको यति घुइँचो भिड चाहिँ हामी देख्न सक्छौँ। हेर्नुहोस्, आज शनिबारको दिन भएर पिकनिक पनि यहाँ खान आउनुहुन्छ साथीहरू। उहाँहरू अब विभिन्न ठाउँबाट आउनुभएको होला सायद, हेर्न हामी सक्छौँ। धेरै ग्रुपहरू यहाँ चाहिँ बसेर पिकनिक खाइराखेको अवस्था छ। र गाइज ऊ त्यो पर तपाईँहरू हेर्दै हुनुहुन्छ नि, यो चाहिँ हाम्रो सिमेन्टी फ्याक्ट्री है, अल्ट्राटेक सिमेन्टी फ्याक्ट्री। जाउँ यताबाट आइज, यताबाट। ल गाइज, अब हामी धेरै वेट नगरिकन पुलमा जाँदैछौँ। I hope कि तपाईँहरूलाई फुल रमाइलो भइरहेको होला यो ठाउँमा आउन पाउँदाखेरि है। मलाई पनि धेरैचोटि आइसकेको भए पनि निकै रमाइलो लागिरहेछ यो ठाउँमा। फेरि पनि तपाईँहरूसँगै एउटा ब्लगको मार्फतले आउन पाउँदा है। आज म अरू दिन म मात्र आउँथेँ भने आज मसँग तपाईँहरू धेरै साथीहरू आउँदै हुनुहुन्छ। सो म धेरै एक्साइटेड छु मैले यो मेरो फर्स्ट भ्लग नै राम्रो ठाउँमा चाहिँ गर्न पाउँदाखेरि। तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस, कति भिड, कति रमाइलो है, मान्छेहरू यहाँ आउनु भएको छ सबैजना। भ्लग हाम्रो ग्रुपको मेम्बर है, ल हाम्रो ग्रुपको मेम्बर है, टिकटक ग्रुपको मेम्बर है। ल ल यसो भ्लग गरिरहेको छु। ल ल गाइस, फाइनली हामी पुलमा, फाइनली पुलमा छौँ हामी। जय माते दुर्गे, रक्षा गर मातेश्वरी।
खास दियो भने छैन फेरि पुल।
हँ? हाम्रो किसन भाइ अगाडि छ है, किसन। म किसनको बारेमा थोरै भन्न चाहन्छु। किसन हाम्रो गाउँको है, हाम्रो वडाकै मोस्ट एजुकेटेड पर्सन र ऱ्यापरमा पनि ऊ धेरै अगाडि चाहिँ बढिरहेको भाइ हो। सो ऊ एकदम सोसियल वर्क प्लस एउटा हेल्पफुल पर्सन भएको कारणले पनि म उसलाई चाहिँ हरेक कुराहरूमा रिकमेन्डेड गर्छु है। हरेक कुराहरूमा उसलाई मैले साथ सपोर्ट गर्छु र मसँग प्राय भाइ हुन्छ। एकदम ऊ चाहिँ एक्टिभ पर्सन है गाइस। किसन तपाईँहरूले याद गर्नुहोला, मेरो हर समय रहनेछ ऊ किसन भाइ। सो मोस्ट ह्यान्डसम बोइज हो है ऊ चाहिँ। Kisan is the best person for me. Okay guys.